नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी साहित्यकार ओझेलमा परेका हुन् अथवा विशिष्ट हुन्, कलाकार, शिल्पी, यहाँहरूको खोजी खबर गर्न हामी ठाउँ ठाउँमा गएका हुन्छौँ। सञ्जीवनी साहित्य गोष्ठी पुगेको हुन्छ। आज म हजुरहरू समक्ष एक विशिष्ट कलाकार गायकसँग भेट गराउन जाँदैछु। उहाँको घर असमको सोनितपुर जिल्लाको बडभोगिया हो र उहाँको कण्ठस्वर तपाईँहरूले आकाशवाणी गुवाहाटीको कार्यक्रममा सुन्नुभएको छ र याद पनि छ होला सम्भवतः। कृष्ण भट्टराई हुनुहुन्छ उहाँ र आज म तपाईँहरूलाई कृष्ण भट्टराईसँग भेट गराउँदैछु। केही बेर उहाँसँग हामी बसेर कटाउँ। नमस्ते हजुर, नमस्ते।
नमस्ते।
कुशलै हुनुहुन्छ नि? कुशलै हुनुहुन्छ नि?
कुशलै, हजुर, कुशलै।
हजुर कृष्ण भट्टराई, अलिकति आफ्नो पैतृक परिचय भनिदिनुहुन्छ कि?
हजुर हजुर, म कृष्ण भट्टराई।
अलिक साह्रो भन्नुहोस्।
मेरो पिताको नाम सिद्धिकर्ण भट्टराई। अनि मेरो वर्ष पहिले खरेनी भन्ने जग्गाको, आसामको खरेनी जग्गामा जन्म भएको हो।
हजुर।
पछि गोठ पाल्दै ओर्दै पिताजीहरूले यसरी आउँदै आउँदै सोनितपुरको यो ओराङ अभयारण्यको छेउमा अहिले जुन बडभोगिया गाउँ छ त्यहाँ बसोबासो छ।
र अहिले बरभोगियाकै, सोनितपुर बरभोगियाकै स्थायी बासिन्दा हुनुहुन्छ।
हजुर,
हजुर कृष्ण भट्टराई, तपाईँ धेरै दिनसम्म अल इन्डिया रेडियो गुवाहाटीसँग सम्पर्कित हुनुहुन्छ। तपाईँले धेरैवटा गीत गाउनुभयो, लोकगीत गाउनुभयो, आधुनिक गीत पनि गाउनुभयो। यो शिल्पी जीवन कहिलेबाट थाल्नुभयो? अरू यो गीत, यो रेडियोको सम्पर्क कहिलेबाट गर्नुभयो, अलिकति भनिदिनुहुन्छ कि?
मेरो के भयो भने 1975 सनमा
अलि तल।
मैले भने यो गुवाहाटी उत्तराञ्चल भनिन्थ्यो त्यतिखेर, उहाँ मलाई इन्टरभ्यू दिनको लागि, अडिसन दिनको लागि उहाँबाट बोलाइएको थियो।
हजुर, तपाईँको कण्ठस्वर परीक्षा।
हजुर, कण्ठस्वर परीक्षाको लागि बोलाइएको थियो र म त्यहाँ गएको थिएँ।
हजुर हजुर
त्यस बेलाको त्यहाँ हुनुहुन्थ्यो गङ्गा शर्माज्यू उत्तराञ्चल प्रोग्राममा, र उत्तराञ्चल थियो।
हजुर। पहिले त उत्तराञ्चल थियो। हजुर।
पछाडि मलाई त्यहाँ माने उ गरियो, मैले त्यहाँ कण्ठस्वरमा उत्तीर्ण भएँ। भए पछाडि अनि त्यहीँबाट अब गीत गाउने सिलसिला आरम्भ भयो। त्यस
1975 सनदेखिमा तपाईँ गीत गाउन थाल्नुभयो।
हजुर, 1975 सनदेखि।
हजुर, कति कुन सालसम्म तपाईँले गाउनुभयो होला?
त्यसपछि पनि, त्यसअघि पनि म अब यस्तै गाउँठाउँमा उसमा 1973 सनमा जुन पाटगाउँमा यो असम गोर्खा सम्मेलन गर्दा अधिवेशन भएको थियो, त्यहाँदेखि मेरो अलिकति त्यो त्यहाँ मलाई यहाँबाट पठाएको थियो बडबोगियाबाट शिल्पी कलाकार हिसाबले, र म त्यहाँ गएको थिएँ।
हजुर हजुर
र त्यहीँनिर उत्तराञ्चलबाट यो एउटा रेकर्डिङ गङ्गा शर्माले लिएर जानुभएको थियो रेडियोतिरबाट, र त्यहाँ मेरो गीतहरू कतिपय रेकर्डिङ गरिएको थियो।
हजुर हजुर
र त्यस रेकर्डिङ सुनेपछि नै मलाई उहाँले एउटा प्रेरणा दिनुभएको थियो, यो तपाईँको गला हामीले सुन्यौँ, कण्ठ सुन्यौँ र राम्रो लाग्यो, तपाईँहरू यस्तो शिल्पीहरू यहाँ हुनुहुँदो रहेछ र हाम्रो यो उसमा हामीलाई कलाकारहरू चाहिएको छ भन्दाखेरि मैले त्यसरी आवेदन गरेको थिएँ।
हजुर।
नभन्दै मलाई त्यहाँबाट उत्तीर्ण गरियो।
छनौट गरियो,
गरे पछाडि म अनि समय समयमा त्यहाँ गएर गीतहरू रेकर्डिङ गर्दै।
परिवेशन गर्नु। तपाईँको पहिलो गीत परिवेशन, रेडियोमा पहिलो गीत परिवेशनको दिनको कुरो भन्नुहोस् त, तपाईँलाई कस्तो लागेको थियो? मनमा डर पो थियो कि शङ्का थियो कि के गीत गाउनु भएको थियो याद छ कि?
पहिले चाहिँ कुरो के भयो भने अब जब उसमा पास गरियो, यो अडिसनमा पास गरे पछाडि रेकर्डिङ गर्नको लागि प्रथम 6वटा गीत 30 मिनटको समय दिया जान्थ्यो।
हजुर हजुर
6वटा गीत प्रस्तुति गरेर लानु पर्थ्यो। त्यस बेला हाम्रो के थियो भने यो सिक्ने हो भने सुविधाहरू थिएन।
हजुर
हामी त्यसै गाउँमा विभिन्न उ गरेर गीतहरू आफ्नै आफ्नै चर्चाले गरेको थियो। त्यतिखेर यो जुन शास्त्रीय सङ्गीतहरूको पनि त्यति गाउँदो पाइँदैन थियो, सिक्न थिएन।
हजुर। भोकेसनल ट्रेनिङ थिएन।
अब गुवाहाटी जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, लखनऊ जानु पर्थ्यो र त्यस्तो खालको हाम्रो अब सुविधा पनि थिएन।
हजुर हजुर
र त्यसरी नै गाउँठाउँमा जुन गीतहरू गाइन्थ्यो त्यस्तै गरेरै गरेको थिएँ। र त्यही मौकामा मैले 6वटा गीत पहिले रेकर्डिङ गरेको थिएँ।
त्यो पहिलो रेकर्डिङको एउटा गीत तपाईँलाई याद छ होला आज?
हजुर, म एउटा गीत हजुर अलिकति हजुर, म अलिकति अब धेरै वर्षको कुरा हो, त्यसका पछाडि हजुर म एउटा सानो छोटकरीमा अहिले यहाँ वाद्ययन्त्र पनि नभएको हुनाले म त्यसै गाएर सुनाउँछु।
त्यही मौकामा तपाईँले गाइ पनि दिनु पऱ्यो नि, गायकको घरमा जब आयो। हजुर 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 बस। हजुर हजुर, अलिकति गुनगुनाइदिनुहोस्।
अल्लारे जो बन्न साचा नानी, पिरती लाउने छ मेरो बानी, दोहोरी गाउन मन लाग्यो, पिरती लाउन मन लाग्यो, लौ माया नमार। भैँसीलाई चर्ने टोपारी डाँडा, गाईलाई भन छैन, गाईलाई भन छैन, तिमीलाई छोडी अर्कीलाई रोज्न यो मनले मान्दैन, यो मनले मान्दैन। खत्रीको फुल ओइलेर झर्ला, माइत बसे झन् गाल पर्ला, दोहोरी गाउन मन लाग्यो, पिरती लाउन मन लाग्यो, नजिकै आउन हो। तिमी जस्तो भन्ने केटी धेरै ठाउँ खोजे, पहिले जेठी माइली साइली छोडी तिमीलाई नै रोजे अहिले, हो नभनिदेऊ मेरो माया छैन भनेर। यस्तै खालको गीतहरू।
हो, के सुन्दर! अझै पनि तपाईँ स्वरलित कण्ठमा गाउनु हुँदो रहेछ। यो गीतमा कसरी आउनुभयो? तपाईँको त्यो पिताबाट यो तपाईँले प्रोत्साहन पाउनुभयो कि आमाको संस्कार हो कि, अलिकति भनिदिनुहोस् त एक मिनट।
अवश्य पिताले म सानो हुँदाखेरि हाम्रो यही बटुकेमा सानो एउटा घर थियो, त्यहाँ एउटा हार्मोनियम थियो।
हजुर।
त्यहाँ पिताले त्यसरी तालहरू स्वर लगाएर त होइन, यो कोकलेले माछो खायो हाना खोयाइले मरेपछि के को माया जान्छ चोलैले भन्ने एउटा गीत एउटा गाएको म सानोमा सुन्थेँ।
अच्छा अच्छा,
पिताजीको अवश्य त्यसरी पिताजी गीत गाउने त होइन, अब उहाँले मलाई त्यसरी ऊ पनि दिएको होइन, तर एउटा हार्मोनियम थियो र अब त्यसै उसै गर्दा मलाई भने गाउने एउटा भने इच्छा लाग्यो, इच्छा लागेर अनि गाउन थालेको हुँ।
हजुर हजुर।
हजुर, अब त्यस्तै हो।
तपाईँको संस्कारमा थियो, भित्र कता लुकेको थियो, त्यसले मानिसको प्रोत्साहन पाएर, रेडियोको प्रोत्साहन पाएर तपाईँ यो समयमा आउनुभयो, राम्रो कुरो।
हजुर, त्यही।
अरू तपाईँ अहिले के गर्दै हुनुहुन्छ, अरू सामाजिक संलग्नताको बारेमा भनिदिनु पर्यो।
मेरो अब हेर्नुहोस्, मलाई यो जुन हाम्रो गाउँठाउँ इत्यादि समाजको बारेमा मैले जति सक्दो सहयोग गरेर विभिन्न यो बजार कमिटी, यहाँ हाम्रो एउटा बजार छ, बजार माने यो सेन्टर छ, बर्सोला सेन्टर।
हजुर,
अब त्यहाँको जुन उन्नयनको लागि
बसेर गर्नु, यो फुल पनि उठाइदिनु।
केही गर्न सकिन्छ कि त्यहाँ भने विभिन्न तरिकाले सहयोग पुर्याइन्छ।
हजुर।
अनि गाउँमा अब यी मन्दिरहरू छन्, अनुष्ठान छन्, अनि अब विभिन्न हाम्रो यो जुन समाजमा कसरी माने प्रोग्रेस गर्न सकिन्छ, समाजको कसरी उन्नति गर्न सकिन्छ, त्यसको बारेमा अब म मात्रै होइन, हाम्रो समाजका विशिष्ट व्यक्तिहरू मिलेर अब यसरी काम गरिन्छ।
हजुर हजुर हजुर।
त्यसैभित्रमा म पनि एकजना छु।
कुन कुन सङ्गठन सङ्गठनसँग तपाईँ हुनुहुन्छ अहिले?
अब भन्नुहोस्, आक्सु, यहाँको जुन बर्सोलाको आक्सु हाम्रो शाखा छ, उहाँहरूले मलाई छात्र सङ्घ जुन छ उसले मलाई यहाँ माने उपदेष्टाको हिसाबमा उहाँहरूले राख्नुभएको छ।
अखिल असम गोर्खा छात्र सङ्घ। हजुर। हजुर
अनि यहाँ जुन एउटा बर्सोला बजार कमिटी भन्ने छ, हाम्रो एउटा टाउन कमिटी छ, त्यहाँ म उपदेष्टा हिसाबले छु।
हजुर हजुर
र हाम्रो यहाँ अब हरगौरी मन्दिर छ, एउटा धार्मिक अनुष्ठान, अब त्यहाँ पनि म त्यस्तै उपदेष्टा हिसाबले छु।
हजुर
र यस्तै अब विभिन्न आइपरेका कामहरू, हाम्रो समाजको कामहरू गरिन्छ।
हजुर। बहुत राम्रो। तपाईँ त एकजना गायक हुनुहुन्छ, अहिले गायन कलामा अलिकति मन्थर छ तपाईँको, तापनि तपाईँलाई निश्चित रूपले तपाईँ सम्वर्धित हुनुभएको छ होला, पुरस्कृत हुनुभएको छ होला, त्यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
मलाई असम सरकारले 2006 सनमा शिल्पी पेन्सन दिएको थियो।
हजुर
असम सरकारले एककालीन शिल्पी पेन्सन माने सरकारबाट मैले पाएको हुँ।
हजुर हजुर
त्यस पछाडि त्यसअघि नै आसाम गोर्खा सम्मेलन नासबरमा मलाई उहाँहरूले
आसाम गोर्खा सम्मेलनको नासबर्ग अधिवेशनमा।
अधिवेशनमा बोलाएर उहाँहरूले सम्वर्धना गर्नुभएको थियो।
हजुर हजुर
अब त्यस्ता विभिन्न सम्वर्धना त भइरहेछन्, मलाई सबै कुरो थाहा छैन, याद छैन।
भइरहेको छ, याद छैन। धन्यवाद तपाईँलाई। राम्रो शिल्पीहरू सम्वर्धन होस्। तपाईँको परिकल्पना के छ, के गर्ने विचार छ भविष्यमा? गीतैमाथि होस् कि वा समाजको होस् अथवा आफ्नो व्यक्तिगत कला कुशलता लिएर के गर्ने विचार छ कि मनमा?
अब हेर्नुहोस्, आफ्नो वयससँग पनि कुरो आउँछ, आफ्नो वयससँग पनि कुरो आउँछ।
हजुर हजुर
त्यस कारणले अहिले त मेरो यही हो, सामाजिक अब जुन सुधार हो, सामाजिकका कामहरू हुन् ती गर्नु छ।
हजुर हजुर
त्यस पछाडि पनि मेरो आफ्नो व्यक्तिगत जुन हो, आफूले जुन दैनन्दिन गर्ने कामहरू गर्नुपर्छ।
हजुर
म त्यसरी बिहान 4 बजी म उठ्छु, मेरो प्राणायाम अनि योगासन त्यो बाध्यतामूलक छ।
हजुर
त्यस कारणले मेरो स्वास्थ्य अहिलेसम्म म ठिकै छु।
ठिकै राख्नुभएछ।
म 74 एज भयो मेरो, र पनि मैले भरिसक्यो गर्नुपर्छ।
हजुर हजुर
र पहिले मान्छेले चिन्ता गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि।
हजुर
स्वास्थ्य ठिक छ भने सब ठिक छ। त्यस कारणले पहिले कुरा आफ्नो स्वास्थ्य ठिक छैन भने केही हुँदैन।
हजुर।
र त्यस कारणले त्यो कुरालाई म आफू पनि अरूलाई पनि म त्यसको बारेमा बताउँछु।
तपाईँले आफ्नो व्यक्तिगत स्वास्थ्य सुधार्नपट्टि लाग्नुभएको छ, प्रायः त्यसपछि समाजको पनि स्वास्थ्य राम्रो होस् र त्यस अनुसारको के के काम गर्नुमा अग्रसर हुन सकिन्छ भन्ने समाज सुधारको तपाईँको इच्छा छ।
इच्छा छ।
बहुत राम्रो कुरो। अब अन्तमा एउटा गीत तपाईँले गाइदिनु पर्यो, फेरि एकैछिनको भलाकुसारी हो हाम्रो, र एउटा गीत गाइदिएर हामीले अनुष्ठान समापन गर्छौँ भन्ने आशा छ।
बहिनी रोइस होला आएन माइती भनेर, चेली रोइस होला माइतीको बाटो हेरेर, सम्झनाको यो गीतमा गाइरहेछु सुनसान एक्लै बसेर, सुनसान एक्लै बसेर, बहिनी रोइस होला आएन माइती भनेर। हुनेको घरमा सका भोग छ आज माइती र चेली बसेर, हुनेको घरमा चका भोग छ आज माइती र चेली बसेर, नहुनेहरूको चाहिँ सम्झना मात्रै, नहुनेहरूको चाहिँ सम्झना मात्रै आउँदछ वियोग बढेर, आउँदछ वियोग बढेर, बहिनी रोइस होला आएन माइती भनेर। दुई थोप आँसु म खसाइदिन्छु मायाको प्रतीक बनाई, यी आँसु बाहेक केही छैन मेरो, यी आँसु बाहेक केही छैन मेरो, दिनलाई कोसेली तलाई, दिनलाई कोसेली तलाई, बहिनी रोइस होला आएन माइती भनेर।
सुन्दर सुन्दर, बहुत सुन्दर। तपाईँको अहिले 74 वर्षको उमेरमा पनि तपाईँको यो कण्ठ ठिकै रहेको र तपाईँले कुनै त्यस्तो मौका पाएको खण्डमा फेरि पनि गीत गाउन तपाईँको एउटा राम्रो अवसर रहेछ र तपाईँलाई धेरै धेरै धन्यवाद। सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने हामी एउटा साहित्यिक अनुष्ठान चलाएका छौँ अहिले, सञ्जीवनी साहित्य गोष्ठी रौता। र यही सञ्जीवनी साहित्य गोष्ठी रौताले यसरी ओझेलमा परेका साहित्यकार कला कुशलीहरूलाई यसरी नेट मार्फत यसरी युट्युबमा राखिदिएर सारा विश्वमा फैलाउने फिजाउने उहाँहरू समक्ष जनजनमा पुर्याउने जुन जमर्को हामीले गरेका छौँ। र सञ्जीवनी साहित्य गोष्ठीको तर्फबाट म हजुरको यस गृह प्राङ्गणमा आएको छु म, र तपाईँलाई धेरै धेरै धन्यवाद। अलिकति जति केही भन्नुहुन्छ भने एक मिनटमा सञ्जीवन साहित्य गोष्ठीको बारेमा भन्नु सक्नुहुन्छ।
हजुर आज
म रेवतीमोहन तिम्सिना।
हजुर मलाई रेवतीमोहन तिम्सिना उहाँ हुँदो रहेछ। मैले उहाँको नाम त धेरै दिनदेखि हजुरको नाम मैले सुनेको हो, तर आज उहाँ मेरो गृहमै आएर यसरी मसँग भेटघाट गरेर मसँग वार्तालाप गरेकोमा उहाँहरू सबै म उहाँ संस्थालाई पनि अरू उहाँलाई पनि म धन्यवाद जनाउँछु।
हजुर
नमस्कार।
हजुर नमस्कार, फेरि पनि भेट हुने आशाले आजलाई यति नै र।
हजुर हजुर।